साथीहरू, इरानको खाडी देशहरूमा हमला अझै रोकिएको छैन। इरानले प्रत्येक आफ्नो समय अनुसार, समय मिलेको अनुसार उसले चाहिँ UAE, Qatar, Kuwait, Saudi Arab, Lebanon यिनीहरू देशमा चाहिँ मिसाइल ड्रोनको आक्रमण गरिरहेको छ। यसै आक्रमण गरिराख्दा चाहिँ युएईको राजधानी अबुधाबीमा आक्रमण गर्दाखेरि त्यहाँ 45 जना फोटो खिच्ने, ड्रोन आक्रमण गरेको फोटो भिडियो बनाउने 45 जना विदेशीलाई पक्राउ गरिएको छ। 45 जना मध्ये केही सङ्ख्या नेपालीको पनि रहेको छ भन्ने जानकारी मिडिया स्रोतले जनाएको छ। र त्यसमा चाहिँ त्यो भिडियो र फोटो खिच्नेको लागि त्यहाँ खाडी देशले अहिले धेरै खाडी देश Saudi Arab, UAE, Qatar, Lebanon, Kuwait यिनीहरू देशमा चाहिँ उहाँको सरकारले कडाइ गरेको छ। जसले फोटो भिडियो बनाउँछ, सामाजिक सञ्जालमा हाल्छ, त्यसलाई चाहिँ पुलिसले फटाफट समातिरहेको छ। त्यसै कारण अबुधाबीमा पनि आज 45 जना विदेशीलाई समातेको छ, जसमा केही सङ्ख्या नेपालीको पनि रहेको छ। त्यसकारण म के भन्न चाहन्छु भने हजुरहरूले रुमभित्रै बस्नुहोला। त्यो ड्रोन आक्रमण भएको ठाउँमा, मिसाइल आक्रमण भएको ठाउँमा फोटो भिडियोहरू नखिचिदिनु होला। तपाईँहरू पनि पक्राउ पर्न सक्नुहुन्छ त्यहाँको नियमअनुसार, होइन? त्यसकारण सजग भएर बस्नुहोला भन्न चाहन्छु।